जय श्री हरि। यो अधिक मास हजुरहरूले पुरुषोत्तम मास, मलमास भनेर पनि बुझ्नुहुन्छ। यो पूर्णिमा तिथि हामीलाई 16 गते हो कि 17 गते भन्ने धेरै अन्यलता भइराखेको छ, त्यो जानकारी गराउनेछु। अन्य सामान्य महिनाको जस्तै गरी वा अधिक केही फल पाइन्छ वा चाहिँ केही नियमहरू छन् कि त्यसको पनि म हजुरहरूलाई जानकारी गराउँदै हामीले यस दिनका दिनमा गर्नुपर्ने शास्त्रमा बताइएका कर्महरूलाई मैले तीन भागमा बाँडेर ती कर्महरू बताउनेछु, जसलाई गर्नाले भगवान श्री नारायण पुरुषोत्तमको कृपा हामीलाई प्राप्त हुनेछ। अधिक मास भएको कारणले गर्दा अधिक फल हामीलाई प्राप्त हुनेछ र हाम्रो परिवारमा सुख शान्ति समृद्धि र केही जीवनमा अपूर्णता छ भने त्यसले पूर्णता प्रदान गर्ने यो पूर्णिमाको दिव्य फलको विषयमा, विधिको विषयमा सम्पूर्ण जानकारी गराउनका लागि म उपस्थित छु। धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा जोडिनुभएका, विश्वभरि छरिएर रहनुभएका वैदिक धर्मानुरागी महानुभावहरूलाई म यो पूर्णिमाको धेरै धेरै शुभकामना व्यक्त गर्दै स्वागत गर्न चाहन्छु। सर्वप्रथम हामी पूर्णिमाको जो विशेष पर्व आराधना कर्महरू गर्ने दिन कहिले र पूर्णिमाको व्रत गर्ने अलग दिनको विषयमा छुट्टै जानकारी गराउँछु। अब विक्रम सम्वत 2083 साल जेठको 17 गते आइतबारको दिनमा हामीलाई चाहिँ पूर्णिमा तिथि प्राप्त भएको छ। पूर्णिमाका पर्व विशेषका कर्महरू, स्नान दान आदि जो कर्महरू छन् ती कर्महरू गर्ने दिन भनेको यस दिनका दिनमा रहेको छ। यस दिनका दिनमा हामीलाई 20 घडी 34 पला पूर्णिमा तिथि प्राप्त हुनुभएको छ। अर्थात् दिउँसो 1 बजेर 24 मिनटसम्म हामीलाई अनुराधा नक्षत्रले युक्त भएको पूर्णिमा तिथि यस दिनका दिनमा हामीलाई प्राप्त हुन गएको छ। ती कर्महरू हामी गरेर अगाडि बढ्नेछौँ। तर हामी धेरै भक्त सज्जनहरूको जिज्ञासाको विषय के छ भन्दा पूर्णिमाको व्रत कहिले हो त भन्दा हामीले पूर्णिमाको व्रत जेठको 16 गते शनिबारको दिनमा अर्थात् भोलि हजुरहरूले व्रत उपासना गरेर अगाडि बढ्नुपर्ने हुन्छ। यस दिनका दिनमा हामीलाई चतुर्दशी पर्यन्त पूर्णिमा तिथि साँझको समयमा प्राप्त भएको छ। अर्को दिन मैले अगाडि भने दिउँसो 1 बजीसम्म मात्रै पूर्णिमा तिथि छन्, त्यस पछाडि चाहिँ अधिक कृष्ण प्रतिपदा तिथि सुरु हुन्छन्। त्यसै कारणले गर्दा 16 गते शनिबारका दिनमा विश्वभरमा हजुरहरूले चाहिँ पूर्णिमाको व्रत उपासना गरेर अगाडि बढ्नुपर्ने हुन्छ। अङ्ग्रेजी समयअनुसार मे 30 तारिकको दिनमा पूर्णिमाको व्रत गर्ने र मे 31 तारिकको दिनमा हजुरहरूले चाहिँ मैले तीन कर्म बताउँछु, ती कर्महरू गरेर अगाडि बढ्ने, पूर्णिमाको पर्व मनाउने, त्यसरी गर्ने। अब कतिपयलाई जिज्ञासा लागेको छ, हामीले पहिलेदेखि गर्दै आएको यो बेलामा गर्न हुन्छ कि हुँदैन। निर्धक्कताका साथमा रोहिणीका साथमा चन्द्रमाको पूजा आराधना गरेर अगाडि बढ्नुपर्ने हुन्छ। मास महिना भन्ने बेलामा जेठ महिना भन्न भएन, अधिक मासस्य होइन पुरुषोत्तम मासस्य भनेर भन्नु पर्यो। यति मात्रै वचन मिलाए हुन्छ, म यो अधिक मासको पूर्णिमाको व्रत लिन्छु भन्ने वचन मिलाएर अगाडि बढ्नु। र कसैले सुरुवात गर्न चाहनुहुन्छ भने सुरुवात गर्न भने भएन है। हजुरहरूले अब आउने पूर्णिमाहरूमा मात्रै सुरुवात गर्न सक्नुहुनेछ, अधिक मासको पूर्णिमा सुरुवात गर्न सकिने छैन। तर भगवानको प्रसन्नताका लागि यो पूर्णिमाको चाहिँ धेरै ठुलो महिमा बताइएको छ शास्त्रमा। अधिक मासे तु पूर्णायाम स्नानदान जपोत्तमम अक्षयं फलमाप्नोति विष्णु भक्ति परायण। भगवान विष्णुको भक्तिमा परायण भएर यस दिनका दिनमा गरिएका कर्मले हामीलाई भगवानको अनन्त कृपा, अक्षय पुण्य र सुख समृद्धि, धन ऐश्वर्य प्राप्त हुन्छ भन्ने प्रसङ्ग छ। ब्राह्मण दम्पतिले पूर्णिमाको व्रत उपासना गरेर भगवानको सेवा गर्दाखेरि अखण्ड सौभाग्य र अखण्ड धन समृद्धि, अपार धन समृद्धि प्राप्त गरेका कथा प्रसङ्गहरू पनि शास्त्रमा वर्णन गरिएका छन्। त्यस कारणले गर्दाखेरि हजुरहरूले यस दिनका दिनमा गर्नुपर्दछ। अब पुरुषोत्तम मास भनेको मासहरूमा उत्तम मास पुरुषोत्तम मास भनेर शास्त्रले भनेका छन्। त्यसै कारणले गर्दा यसलाई अधिक फल प्रदान गर्नेवाला मास पनि भनिन्छ। र चाहिँ 13औं महिना भएको कारणले गर्दा 12 महिनाभन्दा इतर भएको कारणले गर्दा कसै कसैले होइन पूर्व समयमा भगवान्ले आफ्नो मासको नाम नदिँदासम्मको समयमा मलमास पनि भनेका प्रसङ्गहरू छन्। त्यसको न दानं न जपो यज्ञो न तीर्थं न च साधनं तुल्यं पुरुषोत्तम मासे हरिनामैक कीर्तन। हरिनामको कीर्तन गर्दै यो हामीले यो समयमा विशेष रूपमा यो पूर्णिमाका दिनमा कर्म गरेर अगाडि बढ्नुपर्ने हुन्छ। विदेशहरूमा रहनेहरूले पनि मे 30 तारिकका दिनमा पूर्णिमाको व्रत उपासना गर्नु र 31 तारिकका दिनमा यी कर्महरू गरेर अगाडि बढ्नुपर्ने हुन्छ। अब 17 गते आइतबारका दिनमा हामीले गर्नुपर्ने पूर्णिमा विशेषका कर्महरू के रहेका छन् त भन्दाखेरि सबैभन्दा पहिला पूर्णिमाका दुवै दिन हामी सर्लक्क स्नान गर्ने। पुरुषोत्तम महिना गर्मी बेला पनि छ, असाध्यै गर्मी छ, हामी स्नान गर्न सकिन्छ।
हैन, जय पुरुषोत्तम भगवान, जय अधिक मास भन्दै हजुरहरूले यस दिनका दिनमा पुरुषोत्तम मासको स्मरण गर्दै नजिकको ताल तले आदिमा गएर हामी स्नान गर्ने वा घरमै गङ्गाजीलाई स्मरण गरेर स्नान गरेर शुद्ध खालका पवित्र खालका वस्त्रहरू धारण गर्नु भनेर आदेश गरेको छ। त्यस कारणले गर्दाखेरि हजुरहरूले बुझ्नुपर्ने कुरा के छ भने अधिक मासे सम्प्राप्त स्नान दान जपादिकम यत्कृतं तत्क्षयं स्यात् इति नारायणो ब्रवीत भनेको छ। भगवान नारायणले के भन्नुभएको छ भने यो अधिक मासमा स्नान, विशेष गरेर पूर्णिमा तिथिका दिनको स्नान अति नै पुण्यशाली बताइएको छ। र स्नान गरिसके पछाडि हजुरहरूले पहेँला खालका, त्यसै गरी आएर सेता खालका वस्त्रहरू धारण गरेर, विशेष गरेर पुरुषहरूले, नारीहरू सौभाग्यवतीले राता खालका शुद्ध पवित्र वस्त्रहरू, धोएका वस्त्रहरू धारण गर्ने र यस दिनका दिनमा हामीले भगवान नारायणको सेवा गर्नु भनेर भनेको छ। पूर्णिमायाम विशेषेण दान होम जपादिकम पुरुषोत्तम मासेतु कोटि गुण फलम लभेत भनेर भनेको छ। हजुरले चाहिँ यस दिनका दिनमा भगवानको पूजा आराधना गर्नु पुरुषोत्तम सेवाया भनेर भनेको छ। सर्वमासेषु यत् पुण्यम सर्वतीर्थेषु यत् फलम तत्फलम सममाप्नोति पुरुषोत्तम सेवा। अर्थात् यस दिनका दिनमा यो पुरुषोत्तम महिनामा अन्य महिनामा भरि अन्य दिनहरूमा, अन्य तिथिहरूमा, मितिहरूमा गरेको सेवाको फल एक दिनमै हामीलाई प्राप्त हुन्छ, केवल भगवान पुरुषोत्तम श्री कृष्ण नारायणको सेवा गर्नाले भनेका कारणले गर्दा हजुरहरूले यस दिनका दिन भगवानको पूजन गर्ने, आराधना गर्ने, ओम नमो भगवते वासुदेवाय भन्दै भगवानलाई स्नान गराएर तुलसी पत्रहरू, त्यसै गरी आएर जौ तिलहरू अर्पण गर्ने र भगवानलाई मालपुवा बनाएर भोग लगाउने, प्रसादहरू बाँड्ने। मालपुवा दानको छुट्टै भिडियो म हजुरहरूका लागि चाँडै नै प्रस्तुत गर्न गइराखेको छु। त्यहाँ भगवानका 33 नामद्वारा 33वटा मालपुवा दानको विधि विधान सङ्कल्प सहितको विधि पनि म बताउनेछु। हैन, यस दिनका दिनमा भगवानलाई मालपुवा भोग लगाउने, त्यही प्रसाद भक्तहरूमा बाँडिदिने पुरुषोत्तम मास महात्म्य हामीले राखिराखेका छौँ। त्यसलाई हजुरहरूले यथायोग्य यथासम्भव श्रवण गर्ने र भगवान शिवको पनि पूजा आराधनाको दिव्य महिमा छ गर्ने। र यसरी हामीले धूप दीप नैवेद्य आरती पुष्पाञ्जली भगवानको जप पाठ पारायण विष्णु सहस्रनाम स्मरण आदि कर्महरू हामीले यस दिनका दिनमा गर्न सकिनेछ। र चाहिँ पूर्णिमा व्रतको दिनमा शनिबार पनि छ, त्यस कारणले त पिपलको सेवा पनि पूर्णिमा तिथिका दिनमा गर्नाले शनिदेव पनि प्रसन्न हुनुहुन्छ, भगवानहरू पनि प्रसन्न हुनुहुन्छ, लक्ष्मीको आशीर्वाद प्राप्त हुन्छ भन्ने छ। त्यस कारणले गर्दा पिपललाई छोएर हजुरहरूले चाहिँ पूर्णिमा व्रत परेका दिनमा गर्न सक्नुहुनेछ। तर यो हामीले पूर्णिमा पर्व दिनको कुरा गर्दैछौँ। यस दिनका दिनमा पनि हामीले चाहिँ भगवान विष्णुको मात्रै पूजा आराधना गरेर अगाडि बढ्ने हो। अब यस दिनका दिनमा दानको महिमा छ। जेठ महिनामा हैन, यो गर्मी महिना छ, त्यस कारणले गर्दा यो अधिक मासमा हामीले चाहिँ जल दान गर्ने, गुरु ब्राह्मणहरूलाई चाहिँ छाता दान गर्ने, चप्पल दान गर्ने, अशक्त असहाय गरिबहरूका लागि भनेर हैन जलपानको व्यवस्थाहरू गरिदिने, चिसो चिजहरूको वितरण गरिदिने, गुरुकुलहरूमा मानव सेवा आश्रमहरूमा गएर चिसो चिजहरू शीतल चिजहरू हामीले बाँडिदिनाले भगवान श्रीहरि अतिशय प्रसन्न हुनुहुन्छ भनेको छ। दान गर्ने यो समयमा अपुप दान, त्यसै गरी जौतिलको दान, हवन आदि कर्महरू यस दिनका दिनमा गर्नाले अतिशय भगवान प्रसन्न हुनुहुन्छ भनेको। स्नान दान पूजन यी तीन कर्महरू हामीले यस दिनका दिनमा गर्नुपर्दछ। र यो पूर्णिमा तिथिका दिनमा हजुरहरूले सक्नुहुन्छ भने दिनभरि अखण्ड दियो सकभर तिलको तेलमा, घिउमा, गाईको घिउमा बाल्न सकेको जति सम्भव हुन्छ बाल्नु, नत्र भने केही नभए सामान्य तेलमा भए पनि यस दिनका दिनमा अखण्ड दियो परमात्मा श्रीकृष्णको प्रसन्नताका लागि यदि हामीले बाल्न सक्यौँ भने हामीलाई अनन्त दीपदान गरेको पुण्य प्राप्ति हुन्छ भन्ने पनि शास्त्रमा उल्लेख गरिएको छ। त्यस कारणले गर्दा सके महिनाभरि, नत्र महिनाभरि नसके पनि यस्ता एकादशी, पूर्णिमा, औँसी जस्ता यो पुरुषोत्तम मासका दिनहरूमा हामीले चाहिँ गरेर अगाडि बढ्नाले भगवान श्री पुरुषोत्तमको, श्री नारायणको कृपाले हाम्रो जीवनका दुःख, दरिद्रता, आपत्ति, विपत्ति हरण भएर जानेछन्। हजुरहरूले गरेर अगाडि बढ्नुहोला। सबैमा पूर्णिमाको धेरै धेरै शुभकामना छ। हामीले हजुरहरूलाई पुरुषोत्तम मास कथा श्रवण गराइराखेका छौँ, सुनेर अगाडि बढ्नुहोला भन्दै यस भिडियोबाट बिदा लिने अनुमति दिनुहोस्। ओम नमो भगवते वासुदेवाय।